सबैभन्दा पहिला परमेश्वर हुने परमेश्वरका मायालु ख्रिस्टीय अभिवादन गर्न चाहन्छु। हामी परमेश्वरको राज्यलाई पर्खेर बसिरहेका छौँ। त्यसकारण आज म परमेश्वरको राज्य आउनुभन्दा अगाडि हामी कहाँबाट खसेका छौँ अथवा कहाँ हामी चुकेका छौँ त्यस कुरालाई सुधार गर्नुपर्छ भन्ने विषयमा म केही बाइबलीय पदहरूद्वारा जानकारी दिन चाहन्छु। ख्रिस्टीय जीवन चाहिँ सामान्यतया ख्रिस्टीय जीवन चाहिँ हामीले विश्वास गर्ने भन्ने कुरामा आधारित छ, हाम्रो विश्वासमा आधारित छ। अनि विश्वास चाहिँ के हो त त्यसो भए भन्दा विश्वास भनेको चाहिँ येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा विश्वास गर्नु। हाम्रो जीवनको हाम्रो उद्देश्य भनेको नै येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा विश्वास गर्ने भन्ने कुरा हो। त्यसो भए विश्वास गर्ने भनेको यति मात्रै विश्वास गर्ने भन्ने कुरा होइन। येशू नै मुक्तिदाता हुनुहुन्छ भने येशूले भन्नुभएका हरेक वचनहरू हामीले विश्वास गर्नुपर्छ। येशूले भन्नुभएको वचन अनुसार विश्वास गर्ने मानिसले सोही अनुरूप चल्नुपर्छ। विश्वासको सुरुवाती चरणमा चाहिँ हामीले येशूलाई आफ्ना प्रभु भनी स्वीकार गर्नुपर्छ भन्ने हामीले शिक्षा दिए तापनि विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बोल्नुभएको जेसुकै कुरा होस् त्यसमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसो भए परमेश्वरले हामीलाई धर्मग्रन्थभित्रबाट पवित्र आत्माको प्रेरणा पाएर लेखिएका धर्मग्रन्थहरूभित्रबाट परमेश्वरलाई विश्वास गर्ने परमेश्वरको प्रजा चाहिँ दिन प्रतिदिन सुधारको बाटो हिँड्नुपर्छ, दिन प्रतिदिन सुधारिनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। अविश्वासबाट सुरुवात भएको पाप विश्वासबाट समाप्त हुनुपर्छ। अविश्वासले पापतिर लिएर गयो भने विश्वासले धर्मतिर लिएर जान्छ। अविश्वासले अनाज्ञाकारितातिर लिएर गयो भने विश्वासले आज्ञाकारितातिर लिएर जान्छ। अदनको बगैँचामा आदम र हब्बा जसले परमेश्वरलाई विश्वास गर्थे तर परमेश्वरको कुरालाई अविश्वास गर्न पुगे जब दियाबलसको कुरा सुने र अविश्वास गर्न सुरु गरे। अनि विश्वास गरुन्जेलसम्म चाहिँ उनीहरू परमेश्वरको वचनमा आज्ञाकारी भए र अविश्वास गर्ने बित्तिकै तिनीहरू परमेश्वरको वचनमा अनाज्ञाकारी हुन थाले। त्यस पछाडि बिस्तारै बिस्तारै तिनीहरूले अविश्वास गरेको कारणले गर्दा बहानाबाजी खोज्न थाले। यहाँसम्म कि आदमले के भने भने परमेश्वर तपाईँले मलाई दिनुभएको हब्बाको कारणले गर्दा म फसेको हुँ, मैले फल खाएको हुँ भनेर बहानाबाजी सुरु भयो। विश्वास गरेर आज्ञाकारी हुने समयसम्म बहानाबाजी थिएन, तर विश्वास गरेर अनाज्ञाकारी, अविश्वास गरेर अनाज्ञाकारी हुने बित्तिकै बहानाबाजी सुरु हुन्छ। हब्बाले भन्छन् तपाईँ सर्पले मलाई छल्यो भन्छन्, अनि आदम भन्छ तपाईँले मलाई दिनुभएको हब्बाले मलाई पापमा फसाइन् भनेर बहानाबाजी सुरु गर्छन्। त्यसकारण विश्वास हुँदाखेरि बहानाबाजी नै हुँदैन, तर अविश्वास हुने बित्तिकै बहानाबाजी सुरु हुन्छ। विश्वास हुने बित्तिकै आज्ञाकारिता सुरु हुन्छ, तर अविश्वास हुने बित्तिकै अनाज्ञाकारिता सुरु हुन्छ। विश्वास हुने बित्तिकै धन्यवादी मन हुन्छ र अविश्वास हुने बित्तिकै गनगन र गुनासोका मनहरू सुरु हुन्छ। त्यसैले विश्वास र अविश्वासको फरक नै हो। यदि हामी हाम्रा परमेश्वर प्रभु येशूलाई विश्वास गर्छौँ भने बहानाबाजी नगरिकन उहाँले हामीलाई विश्वास गर भन्नुहुँदा उहाँको हरेक मुखबाट निस्केको हरेक वचनलाई विश्वास गर भन्नुभएको हो। मलाई विश्वास गर भनेको चाहिँ मेरो मुखबाट निस्केको हरेक वचनलाई विश्वास गर भन्नुभएको वचन हो। त्यसो भए अहिले परमेश्वरलाई विश्वास गर्छु भनेका मानिसहरू यस संसारमा असङ्ख्यक छन्। असङ्ख्यक मानिसहरू हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेर भन्छन्, तर के येशूको मुखबाट निस्किएको हरेक वचनलाई बहाना नगरिकन, कुनै पनि बहाना नदेखाइकन आज्ञाकारी भएर पछ्याउन तयार छन् त? यदि छैनन् भने त्यो विश्वास चाहिँ मृत विश्वास मात्रै हो। आउनुहोस्, हामी यदि परमेश्वरलाई विश्वास गर्छौँ भने परमेश्वरले हामीलाई धर्मग्रन्थभित्रबाट र प्रेरितहरूद्वारा सुधारको निम्ति दिनुभएको शिक्षालाई पनि विश्वासका साथ आज्ञाकारी भएर पछ्याउनुपर्छ। हामी सबैभन्दा सुरुमा गर्ने मानिसहरूले मात्र मुक्ति पाउने, विश्वास गरेर आफ्ना चालचलनहरूलाई सुधार्ने व्यक्तिले मात्रै अनन्त जीवन मुक्ति प्राप्त गर्ने भन्ने विषयमा भजन सङ्ग्रह 50:23 हेर्नेछौँ। भजन सङ्ग्रह 50:23 यस्तो लेखिएको छ, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ। यदि कसैले परमेश्वरलाई धन्यवादको बलि चढाउँछ भने त्यसले परमेश्वरको महिमा गर्छ र त्यसले मार्ग सुधार्छ। यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। धन्यवाद चढाउने मान्छेले परमेश्वरको महिमा गरेको हो र त्यसले सुधार गर्छ भनेर लेखेको छ। आफ्नो सुधार गर्छ, त्यसले आफ्नो मार्ग सुधार गर्छ। भन्नुको अर्थ, यदि कोही परमेश्वरको मार्गमा हिँडेको छैन र आफ्नै मार्गमा हिँडिरहेको छ भने उसले आफ्नो मार्ग छोडेर तुरन्त परमेश्वरको मार्ग, बाटो सत्य र जीवन हुनुभएको येशूको मार्गतिर पछि लाग्छ। अनि त्यसलाई चाहिँ यसरी त्यसलाई चाहिँ परमेश्वरले मुक्ति देखाउनु हुनेछ भनेर लेखिएको छ। पहिला धन्यवाद चढाउँछ र मार्ग सुधार गर्छ, अनि परमेश्वरले त्यसलाई मुक्ति देखाउनुहुनेछ भनेर भन्नुभएको छ। तर त्यसको ठिक विपरीत कस्तो हुन्छ त? हामी हितोपदेश 5 वचनमा हेरौँ। हितोपदेश 5:11 हेरौँ। हितोपदेश 5:11 हेरौँ। तब तिमीले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरे। सरी, हामी 11 देखि हेरौँ। जीवनको आखिरी समयमा तिमीहरू विलाप गर्नेछौ, जब तिमीहरूको मासु र छाला गलिसकेका हुनेछन्। तब तिमीहरूले भन्नेछौ, हाय मैले अनुशासनलाई कसरी घृणा गरे र सुधार र हप्कीलाई मेरो हृदयबाट लत्याए। मैले मेरा गुरुहरूको आज्ञा पालन गरिन र मेरो प्रशिक्षकहरूको कुरामा ध्यान दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु भनेर लेखिएको छ। त्यसकारण आखिरी घडीमा आफूले सुधारको कुरालाई ध्यान नदिएको, आफ्ना गुरुहरू अथवा परमेश्वर अथवा प्रेरितहरू अथवा अगमवक्ताहरूद्वारा प्राप्त दिएको शिक्षाहरू, परमेश्वरतर्फका शिक्षाहरूलाई आज्ञा पालन नगरेको, प्रशिक्षकले दिएको प्रशिक्षणको कुरालाई पनि मतलब नगरेको, त्यो परिणामस्वरूप आज म पुरै सर्वनाशको खाडलमा छु, मानिसहरूको अघि म निन्दित भएको छु भनेर वचन दिएको छ। त्यसकारण सुधारलाई ध्यान नदिने मानिसहरूले जब जीवनको आखिरी घडीमा आइपुग्छन्, त्यतिखेर तिनीहरूले चाल पाएर, हो मैले समयमा सुधार हुनुपर्थ्यो, तर अहिले त समय बितिसक्यो, अब यो परिवर्तन गर्न नसकिने अवस्था भइसक्यो भनेर ठान्नुपर्ने अवस्थाहरू हुनेछ। सर्वनाशको खाडलमा आउनुपर्ने अवस्था हुनेछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामी प्रभुलाई प्रेम गर्छौँ, परमेश्वरको वचनलाई आदर गर्छौँ भने हामी सुधारको निम्ति साँच्चै तयार हुनुपर्छ। तर कस्तो सुधार त? कसले गरेको सुधार त? 2000 वर्ष अगाडि हाम्रा निम्ति मुक्ति दिनको निम्ति आउनुभएका प्रभुले दिनुभएको सुधार, हाम्रा निम्ति पठाइएका अगमवक्ताहरूको मार्फत दिनुभएको सुधार, अथवा हाम्रा निम्ति प्रेरितहरूद्वारा दिनुभएको सुधार, धर्मशास्त्र बाइबलभित्र लेखिएको वचन अनुसारको सुधार जुन पवित्र आत्माबाट हामीलाई दिइएको छ। सुधारिनुपर्छ। आफ्नो विचार प्रयोग गरेको भए तुरुन्त आफ्नो विचार फाल्नुपर्छ, किनकि मेरा चाल तिनीहरूको चाल होइनन्, मेरा विचार तिनीहरूको विचार होइन। मानिसको विचार र परमेश्वरको विचार अलग छ। मानिसले जतिसुकै बुद्धिमानी तरिकाले परमेश्वरको महिमा गर्न खोज्छु भनेर गर्दाखेरि हारुनका दुईवटा छोराहरू, साउल राजाहरू, यस्ता व्यक्तिहरू नष्ट भएका थिए। त्यसकारण हामी बाटो सत्य हुनुभएको येशूज्यूको मा हिँड्नु पर्यो, येशूज्यूको शिक्षामा चल्नु पर्यो। हामी अर्को वचन पनि हेर्नेछौँ। हामी हितोपदेश 12:1 पनि हेरौँ। ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्दछ। जसले ताडना, परमेश्वरको ताडनालाई प्रेम गर्छ, त्यसले ज्ञानलाई प्रेम गर्दछ भनेको कुन ज्ञान? परमेश्वरबाट आएको ज्ञान। तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। तर जसले सुधारलाई घृणा गर्छ त्यो व्यक्ति अबुझ हो भनेर भनिएको छ। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्दछ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनु हुनेछ। दुष्टताले हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिँदैन।
त्यसकारण यहाँनिर ताडना, परमेश्वरको ताडना, परमेश्वरले अगमवक्ताहरू प्रेरितहरूद्वारा दिनुभएका ताडनाहरूलाई इन्कार गर्ने मानिसले सुधार ल्याउँदैन। तर सुधार गर्ने व्यक्ति चाहिँ, सुधारलाई घृणा गर्ने व्यक्तिहरू चाहिँ अबुझ मानिस हो। यस्ता मानिसहरू, अबुझ मानिसहरू परमेश्वरको ज्ञानसम्म पुग्न सक्दैनन्। त्यसैले प्रेरितहरूले पनि बारम्बार आत्मिक मानिसले तिनको सुधार गरोस् भनेर लेखिएको छ। जो मानिस आत्मिक छ उसले तिनीहरूको सुधार गरोस् भनेर निरन्तर सिकाएका छन्। हामीले गलाती 6:1 हेर्छौँ भने त्यहाँ पनि त्यसरी सिकाइएको छ। अनि एफिसीको पुस्तक एफिसी 4:29 वचनहरू हामीले हेर्छौँ भने सुधारको वचन बोल्ने मानिस हुनुपर्छ भनेर भनिरहेको छ। त्यसैले सुधार गर्ने भनेको चाहिँ हामीले जुन एउटा परिवर्तन नगरेको र हामीले सुनी सुनाई भरको बारेमा बोलिरहेका छौँ, सुनी सुनाईको कुराहरू गरिरहेका छौँ, तर जुन वचनलाई हामीले बाइबलमा खोज्दाखेरि त्यो वचन त पाइँदैन। अनि जुन वचन परमेश्वरको बाइबलभित्र पाइँदैन, तर पनि हामी चाहिँ परमेश्वरको शिक्षा हो भन्दै सिकाउँदैछौँ, सिक्दैछौँ, तालिम दिँदैछौँ, तालिम लिँदैछौँ भने यदि धर्मशास्त्रभित्रबाट ती कुराहरू प्राप्त हुँदैन भने ओहो, मैले गरेका यी कार्यकलापहरू चाहिँ परमेश्वरको शिक्षा होइन रहेछन्, यो मानिसको विवेकको उपज हो भन्ने सोचेर तुरुन्तै त्यसलाई छोडेर सुधार गर्न चाहने मानिसले धर्मशास्त्र पल्टाएर त्यो शिक्षालाई खोज्नेछ अथवा आफूलाई शिक्षकको रूपमा रहेर सिकाउनेहरूलाई तुरुन्त धर्मशास्त्र बाइबलबाट ती शिक्षाहरू बिब्लिकल छन् कि छैनन् भन्ने कुरा खोजी गर्नेछ। तर यदि कसैले सुधार गर्न चाहन्छ र सुध्रिन चाहन्छ भने कसो गर्नुपर्छ होला त? धर्मशास्त्र बाइबलमा यस्तो शिक्षा दिएको छ। प्रकाशको पुस्तकलाई हेरौँ। प्रकाशको पुस्तकमा यस्तो लेखिएको छ, प्रकाश 2:3 हेरौँ। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ, मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर प्रिय, तर तिम्रा विरुद्ध मसित केही कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमीहरूलाई आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसबाट हटाउनेछु। यहाँ पहिले गरेका काम गर भनेको चाहिँ तिमी भनेको म भन्ने व्यक्तिले गरेको पहिलो काम गर भनेको होइन, प्रथम समयमा भएका मण्डलीहरूले गरेको कामतिर फर्क भन्ने कुरा हो। त्यतातिर फर्कनु भनेको सुधार गर्नु हो। तर त्यसको सट्टामा आदमले जस्तै तपाईँले दिनुभएको हब्बाको कारणले गर्दाखेरि मैले फल खाएको हो, अथवा तपाईँले मलाई झुटो गलत शिक्षा सिकाउने पास्टर दिनुभएकोले मैले गलत शिक्षा पछि आएको हो भन्ने जस्ता बहाना चाहिँ त्यो केवल बहाना मात्रै हो। प्रत्येक व्यक्तिहरूको हात हातमा परमेश्वरले धर्मशास्त्र दिनुभएको छ र आफ्नो मण्डलीमा हामीले मेहनत गरेका छौँ, परिश्रम गरेका छौँ भने मण्डलीमा भएका शिक्षक र पास्टरहरूलाई हामीले परमेश्वरको वचन सोध्नुपर्छ। हामीले गरिरहेका क्रियाकलापहरू, हामीले सिकाइरहेका शिक्षाहरू के धर्मशास्त्रसँग सम्बन्धित छ त वा छैन त? त्यसैले प्राचीन मार्गको बारेमा सोध, जुन मार्ग असल छ त्यसैमा लागिराख, तिमीहरूको प्राणले सान्त्वना पाउनेछौ भनेर वचन दिनुभएको छ। तर निरन्तर लाइभहरू मार्फत परमेश्वरको धर्मशास्त्र पल्टाएर यो कुरा बिब्लिकल छैन, यो कुरा बाइबलमा शिक्षा सिकाएको छैन, यो कुरा बाइबलमा भएको कुरा होइन भनेर सिकाइरहँदाखेरि पनि त्यही व्यक्तिलाई 100 पटक 1000 पटक एउटै कुरा गरिरहँदाखेरि पनि त्यो व्यक्तिले आफूलाई सुधार्दैन भने ऊ परमेश्वरद्वारा भएको वचनलाई अस्वीकार गर्ने मानिस हो। त्यसो भए ती व्यक्तिले परमेश्वरलाई प्रेम गरेको छ होला त, तर उसले बहाना बाजी बनाउँछ, होइन यो हो नि त, होइन त्यो हो नि त। मानिसको बहानाको कुनै अर्थ छैन। धर्मशास्त्र परमेश्वरको प्रजाको निम्ति मुक्ति पाउनको निम्ति पर्याप्त छ, पूर्ण छ। तर बहानाबाजी उसले सुरु गर्छ, होइन मैले परमेश्वरकै महिमाको निम्ति गरेको त हो नि, मैले यो भेडा बाख्रा मैले परमेश्वरको निम्ति छुट्याएको त हो नि, असल असल म स्वादिष्ट मोटा मोटा पशुहरू म साउल राजाले छुट्याएको त हो नि, होइन मैले परमेश्वरकै महिमाको निम्ति धूप आज्ञा नगर्नु भएको भए पनि के भयो त, मैले धूप हालेर मैले परमेश्वरको मन्दिरमा चढाएको त हो नि। के यस्तो परमेश्वरले रुचाउनु भएको होला? यही बहानाबाजी परमेश्वरले रुचाउनु भएको होला? पापी मान्छेले मुक्तिको मार्ग नजान्ने भएको कारणले गर्दा मुक्ति दिनको निम्ति आउनुभएका प्रेरित परमेश्वरले प्रेरितहरूको मार्फत दिनुभएको शिक्षा होइन र? त्यसकारण परमेश्वरको वचनतर्फ फर्कौँ।
परमेश्वरतिर फर्कौँ, मानिसहरूतिर होइन। मानिसहरूले सिकाएका कुराहरू घतलाग्दा कुराहरू देखिए तापनि ती कुरा घतलाग्दा हुनै सक्दैनन्। ती परमेश्वरको दृष्टिकोणमा ती कुनै असल कुरा हुनै सक्दैनन्। मानिसको दृष्टिकोणमा जतिसुकै असल उचित लाग्ने कुरा भए पनि, साउलको दृष्टिकोणमा परमेश्वरको निम्ति चढाएको बलिदानहरू छुट्याएर राखेको कुरा असल कुरा भए पनि, होप्नी र पिनाहासको निम्ति, सरी एली र ओहोलियाब र बजलेलहरूले गरेको परमेश्वरले दिनुभएको ज्ञानद्वारा बनाएका यरूशलेम मन्दिर निर्माण कार्य परमेश्वरको आदेश नभएको भए जतिसुकै असल कार्य गरेको भए पनि, अथवा हारुनका दुईवटा छोरा आबिहु र नादबले परमेश्वरको बलिदानको निम्ति भनेर चढाएको बलिदान भए पनि, यदि परमेश्वरतर्फबाट भएको होइन भने यी कुनै अर्थपूर्ण हुँदैन, यी कुनै असल हुँदैन। त्यसकारण हामीलाई मुक्ति दिनको निम्ति, मुक्तिको शिक्षा दिनको निम्ति धर्मशास्त्र बाइबल काफी छ। बाइबलभित्र सम्पूर्ण कुराहरू लेखिदिनु भएको छ। कि त बाइबल अपूर्ण छ भन्नु पर्यो। यदि बाइबल पूर्ण छ भन्छ भने बाइबल अनुसार चल्नु पर्यो। तर लगातार परमेश्वरले पठाउनु भएका मानिसहरूद्वारा लगातार सुधार गर्नुपर्छ भन्दा एकैछिन सुधार्नु पर्छ भन्ने सोचाइ आए तापनि कालान्तरमा गएर सुधारिँदैनौँ भने सुधारलाई घृणा गर्ने मानिसहरू चाहिँ मार्ग सुधार्नेले मुक्ति, मार्ग नसुधार्नेले मुक्ति पाउँदैन। हामीले भजन सङ्ग्रह 50:23 पढेका छौँ, हितोपदेशमा पढेका छौँ। त्यसकारण जहिले पनि गल्ती कहाँबाट खसेको छु, कुन कुरा मैले गल्ती गरेको छु त भन्दा हाम्रो स्ट्यान्डर्ड बाइबल हो। बाइबलमा चेक जाँच गरिसके पछाडि हामीले गरेको कुरा गल्ती छ भने तुरुन्तै जे भए तापनि सुधार्नुपर्छ। पास्टरले भनेको भए पनि सुधार्नुपर्छ। हामीले प्रचार गरेको सुसमाचारको विपरीत स्वर्गबाट आउने दूतले नै प्रचार गर्दछ भने पनि त्यो श्रापित होस्। त्यसो भए प्रेरितहरूले प्रचार गरेको सुसमाचार, प्रेरितहरूले प्रचार गरेको शिक्षाको विपरीत यदि पास्टरले नै भन्छ भने पनि त्यो व्यक्ति श्रापित हुनेछ। अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाल्डोमा पर्नेछ। जो व्यक्तिले परमेश्वरको सुधारलाई ध्यान दिएको छैन, परमेश्वरले दिनुभएको शिक्षालाई केन्द्रबिन्दु बनाएको छैन, केवल परमेश्वरको नाउँ प्रयोग गरेको छ र आफ्नो बुद्धि र आफ्नो शिक्षाहरू प्रयोग गरिरहेको छ भने त्यस्तालाई पछ्याउने, अन्धाहरूलाई पछ्याउने अन्धाहरू पनि खाल्डोमा दुवै पर्नेछ। त्यतिखेर बहाना हुने छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, मैले निरन्तर निरन्तर यहाँहरूलाई भनिरहेको छु, यदि कसैले बाइबल परमेश्वरको शिक्षा भन्दै सिकाउँछ तर बाइबलमा आधारित शिक्षा होइन भने बहानाबाजी नगरिकन तुरुन्तै त्यो कुरालाई छोड्नुपर्छ। तर यदि कसैले होइन यो त परमेश्वरको बाणी हो भन्ने कुरा देखाइदिन्छ भने तुरुन्तै ओहो यो त परमेश्वरको बाणी हो भनेर स्वीकार गर्नैपर्छ। स्वीकार गर्नु भनेको अभ्यास गर्नु हो, स्वीकार गर्नु भनेको प्र्याक्टिसेसमा लिएर आउनु कुरा हो। तर मनमा लिए तापनि ए होइन यस्तो होइन भन्ने कुरा थाहा भए तापनि फेरि त्यही कुरा दोहोऱ्याउँछ भने यो सुधारलाई घृणा गर्ने मानिसहरू र यिनीहरू निश्चय नै मर्नेछन्। धन्यवाद। जय मसीह।